भयङ्कर अप्ठ्यारो हुन्छ यसरी झोलुङ्गे पुलको लट्ठा लाँदा। यहाँनिर गाह्रो अवस्था छ। झन्डै 500 मिटर लामो पुलको लट्ठा रहेछ यो। 500 मिटर लामो पुलको लट्ठा यसरी लाँदा भयङ्कर अप्ठ्यारो हुन्छ। त्यति सजिलै झोलुङ्गे पुल बनिँदैन। झोलुङ्गे पुल बनाउनु पछाडि धेरै सङ्घर्ष हुन्छ। हामी जति पनि झोलुङ्गे पुल तर्छौँ प्राय याद गर्दैनौँ कसरी बनिएको हुन्छ भनेर। यो ठुलो सङ्घर्ष, करिब उहाँहरूले 2 दिन यसरी नै यो लट्ठा बोकेपछि चाहिँ झोलुङ्गे पुल बनाउने ठाउँमा पुर्याउन सकिन्छ। धेरै लामो, हँ?
लामो।
धेरै लामो यो पुल कम्तीमा पनि 500 मिटर हाराहारीको लट्ठा हो नि कुन्दन यो।
हो।
अघिदेखि आएको।
डोरी लगेको चाहिँ देखेको छैन। अघि त्यो उसमा के अरे, खच्चडमा तलको लग्यो, भेटतिर लचक लचक हुँदै नै हिँड्नु पर्दो रहेछ है।
खच्चडमा चाहिँ यसको तलको लगिन्छ। अघि उहाँ झन्डै उता बेरतिर जानुभयो। गाह्रो छ, गाह्रो छ झोलुङ्गे पुल।
बोक्नुभन्दा नि बाटो थामिनु चाहिँ गाह्रो हुँदो रहेछ।
थामिनु गाह्रो हुन्छ। बोक्ने वेट त बेसी सायदै एकजनालाई धेरै पर्दैन होला, तर जुन लट्ठाले खेल्छ त्यसको ब्यालेन्स मिलाएर अगाडि बढ्न नै यसरी। ए हस् हस्,